गोर्खा र धादिङको सिमानामा रहेको बुढीगण्डकी नदीमा बन्ने जलाशययुक्त बुढीगण्डकी जलविद्युत आयोजना नेपाल सरकारको 21 वटा राष्ट्रिय गौरवका आयोजनामध्ये एक हो। विश्वका केही ठूला आयोजनामध्ये एक मानिएको यो आयोजनाको जलाशयको क्षेत्रफल 63 वर्ग किलोमिटरको हुनेछ। यसबाट 1200 मेगावाट विद्युत उत्पादन हुनेछ भने यसको लागत 260 अर्ब रुपैयाँ अनुमान गरिएको छ। यो आयोजनाबाट उत्पादन हुने बिजुलीले देशको ऊर्जा सङ्कट समाधान गर्ने पाटो एउटा हो भने अर्को सकारात्मक पाटो धेरै नै महत्त्वपूर्ण रहेको छ। यसको पानी सही सदुपयोग गरियो भने देश खाद्यान्नमा पनि आत्मनिर्भर बन्न सक्छ। यसतर्फ भने धेरैले ध्यान नपुर्याएको देखिन्छ। बुढीगण्डकी जलविद्युत आयोजना नेपालका धेरै महत्त्वपूर्ण आयोजना मध्येको एक हो। सन् 1980को सुरुवातमा अध्ययन सुरु गरिएको आयोजनाको सन् 1984मा पहिलो सम्भाव्यता अध्ययन प्रतिवेदन तयार भएको थियो। राष्ट्रिय गौरवका आयोजनाको रूपमा अघि बढाइएको बुढीगण्डकी जलविद्युत आयोजना राजनीतिक व्यापारिक स्वार्थ समूहका लडाईँमा मुछिएको र त्यसका कारण यो आयोजनाको भविष्य अन्यलमा पर्दै गएको छ। गोर्खा र धादिङ जिल्लामा पर्ने यो जलाशययुक्त योजना मुख्यतः सुक्खायाममा हुने विद्युत सङ्कट टार्दै नेपालमा ऊर्जा सुरक्षाको लागि महत्त्वपूर्ण हुनेछ। आर्थिक वर्ष 2069-70बाट निर्माण कार्य अगाडि बढाइएको भनिएको उक्त आयोजनाले आफ्नो काम सम्पन्न गर्न संशोधित लक्ष्य 2082-83 नै राखेको थियो, तर लक्ष्य अनुरूप काम अघि बढ्न सकेको छैन। यो आयोजनाले 1200 मेगावाट थपेर नेपालको बिजुली आपूर्ति अहिलेको भन्दा झन्डै दोब्बर बनाउनेछ। यसको बाँध 263 मिटर अल्गो हुनेछ। यो बाँध संसारका 10 अल्गा आयोजना मध्येको एक हुने बताइएको छ। धादिङ र गोर्खामा 45 किलोमिटर लामो तालको परिकल्पना पनि आयोजनाले गरेको छ। यो बाँधले बनाएको ताल पोखराको फेवातालभन्दा 15 गुणा ठूलो हुनेछ। यदि समयमा नै यो जलविद्युत आयोजना सम्पन्न गर्न सकेमा नेपालको विद्युत सङ्कट टर्दै देशमा विद्युत निर्यात गरेर राम्रो रकम आर्जन गर्न सकिन्छ। साथै उक्त नदीको पानीले चितवनको 500 वर्ग किलोमिटर जमिनमा 12 महिनै सिँचाइ सुविधा उपलब्ध गराउन सकिन्छ। उक्त सिँचाइ सुविधाले चितवनमा मात्र उत्पादन भएको खाद्यान्नले 60 लाख जनसङ्ख्यालाई वर्षभरि खान पुग्छ। उक्त पानीले रूपन्देही र कपिलवस्तुको केही क्षेत्रमा सिँचाइ गरेर खाद्यान्न उत्पादन गर्न सकिन्छ। यसबाट वार्षिक थप करिब 45 लाख टन खाद्यान्न उत्पादन गर्न सकिन्छ। यसरी बुढीगण्डकी जलविद्युत आयोजना समयमै सम्पन्न गर्न सकेमा देशले कोल्टे फेर्ने निश्चित छ। बुढीगण्डकी जलविद्युत आयोजना चाँडै नै सम्पन्न होस्, राजनीतिक समूहका लडाईँमा नमुछियोस्, नेपाल आर्थिक रूपमा सबल राष्ट्र बनोस्।